म यहाँहरूलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु, आज स्पष्ट रूपमा भन्न पनि चाहन्छु, त्यो पनि चितवनमै आएर के भन्न चाहन्छु भने म अहिले नागरिक सरकार सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारको प्रवक्ता हो, सञ्चार तथा सूचना प्रविधि मन्त्री हो। म अहिलेसम्म कुनै पनि पार्टीमा छैन, कुनै पनि पार्टीमा गएको छैन र चुनाव लड्ने या नलड्ने भन्ने कुराहरूमा केही पनि निर्णय गरिसकेको छैन। यो सरकारको प्राथमिकता तपाईले चुनाव गराउनु हो र चुनाव गराउने वातावरणको लागि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा सरकारले कसरी काम गरिरहेको छ, सबै राजनीतिक दलहरूलाई चाहिँ नि बोलाएर भेटेर उहाँहरूको कार्यालय गएर हामीले चाहिँ नि चुनावको वातावरण बनाइरहेका छौँ भनेपछि अहिले सरकारको एउटा सदस्यको रूपमा मेरो दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूलाई सहयोग गरेर चुनाव समयमा सम्पन्न गर्नुहुन्छ, निष्पक्ष, धाँधली रहित र स्वतन्त्र। अब चुनाव लड्ने कि नलड्ने भन्ने कुराहरूको सन्दर्भमा आजको दिनसम्म मैले केही पनि निर्णय गरेको छैन। त्यसैले आजको दिनसम्म कुनै पार्टीमा पनि गएको छैन। अब पार्टीमा गएको छैन भन्दा भन्दै फेरि यहाँहरूले भन्नुहोला म त नेपाली कङ्ग्रेसको पार्टी कार्यालय नै गएँ, एमालेको पार्टी कार्यालय गएँ, नेपाली कम्युनिस्ट पार्टीको गएँ, रासोपाको पार्टी कार्यालय गएँ, राप्रपा, जनमत पार्टी सबैको पार्टी कार्यालयमा गएँ, तर चुनावको वातावरण बनाउनको लागि। त्यसकारणले म यहाँहरूलाई अहिले के स्पष्ट पार्छु भने कुनै पार्टी जोइन गरेको पनि छैन, जानी नजानी निर्णय गरेको पनि छैन र चुनावमा के गर्छु भन्ने निर्णय गरेको पनि छैन।
मन्त्रीज्यू, चुनाव हुने आधार चाहिँ के छ?
बिचमा दोलखाका कुरा अलिअलि आएको थिएन हजुरको विषयमा।
हजुर,
अहिले सरकारले चुनाव हुने आधार चाहिँ के बनाएको छ?
यो राम्रो प्रश्न गर्नुभयो तपाईँले। सरकार चुनाव हुने आधार भनेको के हो भनेदेखि सबभन्दा महत्त्वपूर्ण आधार निर्वाचन आयोग द्रुत गतिमा काम अगाडि बढिरहेछ। सबभन्दा पछिल्लो आधार भनेको के हो भने समानुपातिको बन्द सूचीमा 64वटा भन्दा बढी दलले बन्द सूची बुझाइसके, प्रमुख राजनीतिक दल सबैले बुझाइसके, 10 लाख भन्दा बढी मतदाता नयाँ मतदाता नामावलीमा दर्ता भइसकेको अवस्था छ। सुरक्षा निकायमा नयाँ नेतृत्व प्रहरीमा आइसकेर उसको मनोबल उच्च भएको छ। सरकारले स्रोत साधन जनशक्ति जति चाहिन्छ त्यसको लागि पर्याप्त बजेट छुट्याइसकेको छ, पुर्याइसकेको छ। राजनीतिक दलहरू अहिले जिल्ला जिल्लामा गएर चुनाव प्रचार गर्न थालेका छन्। पार्टीका झन्डाहरू देखेर अब हामीलाई जिताउनुहोस् भन्न थालेका छन्। र तपाईँहरूलाई म जानकारी के गरौँ भने प्रत्यक्षतर्फ पनि उम्मेद्वारहरूको छनौट हुन थालेको छ। टिकट कसलाई दिने नदिने भन्ने चर्चा हुन थालेको छ। को चुनाव लड्ने नलड्ने भनेर चर्चा हुन थालेको छ। जनस्तरदेखि मिडियासम्म, प्रश्नदेखि जवाफसम्म सबै चुनावमै केन्द्रित भइरहेछ भनेपछि अब पनि चुनाव हुन्छ हुँदैन भन्ने कुराहरूमा तपाईँहरूलाई दुविधा छ र?
एउटा कुरा,
सम्भवतः दुविधा छैन। र यहाँहरूलाई म भनौँ फागुन 21 मा हुन्छ त्यो जसरी भनेको राम्रो निष्पक्ष धाँधली रहित ढङ्गबाट।
नागरिक सरकार हुँदै गर्दाखेरि जो निर्वाचन लड्न चाहने उम्मेदवार भनौँ अथवा तपाईँको मन्त्रीज्यूहरू तपाईँको सरकारमा मन्त्री भएर बस्न अथवा फेरि तपाईँको झन्डा नै फहराएर उम्मेदवार हुन दिन्छ कि दिन्न नैतिक रूपमा?
मैले बुझिनँ तपाईँले मैले
जब अहिलेका मन्त्रीहरू चुनाव होइन या हुने हो भने तपाईँको यही झन्डा फहराएर चुनाव लड्न मिल्छ कि मिल्दैन?
होइन। अब एउटा के हुन्छ भने यसमा चाहिँ हामीले यसरी सरल रूपमा बुझौँ न, यसलाई ठुलो एजेन्डा नबनाऊ भन्ने लाग्छ। म सम्पूर्ण मिडियाका साथीहरू र जनताहरूलाई पनि म के अनुरोध र आग्रह गर्न चाहन्छु भने चुनाव लड्ने नलड्ने भन्ने कुरा एउटा व्यक्तिको अधिकारको पनि कुरा हो, अधिकारको पनि हो कुरा हो। तर कम्तीमा ऊ चुनाव लडिराख्दाखेरि कुनै पनि व्यक्ति एउटा चाहिँ नि महत्त्वपूर्ण पदमा छ भने त्यो पदको दुरुपयोग गर्नु हुँदैन चुनाव लड्दाखेरि। तर एउटा चुनाव व्यक्तिले म चुनाव लड्छु, म जनतामा जान्छु, म उम्मेदवार बन्छु, म देशको सेवा गर्छु भनेर भन्छ भने त उसलाई चाहिँ नि बार लगाउनु त भएन। मात्र उसले उसको शक्तिको दुरुपयोग कुनै पनि अर्थमा प्रत्यक्ष अथवा परोक्ष रूपमा चाहिँ उसले उसको शक्ति, उसको पदको दुरुपयोग गर्नु हुँदैन कि त्यो पदमा भएको कारणले गर्दाखेरि गलत प्रभाव अथवा गलत दबाव भएर चाहिँ नि खास गरेर उम्मेदवारीको सन्दर्भमा, मतदानको सन्दर्भमा गलत प्रभाव परोस् भन्ने कुराहरू चाहिँ हुनु हुँदैन। नभए एउटा नेपाली नागरिक कोही चुनावमा उठ्छु भन्यो भने सरकारको मन्त्री मात्रै होइन, तपाईँ आफै पनि चुनावमा उठ्न सक्नुहुन्छ, कुनै एउटा कृषक उठ्न सक्छ, एउटा वकिल उठ्न सक्छ, जो पनि उठ्न सक्छ, तर उसले उसको पद र शक्तिको दुरुपयोग गर्नु चाहिँ हुँदैन। यहाँहरूलाई धन्यवाद। पछि फेरि भेट भइहाल्छ, पछि फेरि भेट भइहाल्छ है। धेरै धन्यवाद।